बागमती संरक्षणमा निजी गैर सरकारी संस्थाहरूको सामाजिक उत्तरदायित्व अन्तर्गत पर्ने गरी 2064 सालमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले 23 वाणिज्य बैंकसँग सम्झौता गरेको थियो। तत्कालीन सम्झौता अनुसार वाणिज्य बैंकहरूले उपत्यका भएर बग्ने बागमती नदी किनारमा पार्क, सार्वजनिक शौचालय लगायत हरियाली प्रवर्धनमा सहयोग गर्ने भनिएको थियो। तर ती परियोजनामा कसैले पनि चासो दिएन। निजी तथा गैर सरकारी संस्थाहरूको सामाजिक उत्तरदायित्वमा पर्ने उक्त कार्य कार्यान्वयनमा आएको भए नदी किनारमा अझ बढी हरियाली संरक्षण त हुन्थ्यो नै, स्थानीय र बटुवाका लागि पनि बहुउपयोगी बन्न सक्थ्यो। यसको राम्रो उदाहरण ललितपुरको ज्वागलमा 2052 सालमा संयुक्त राष्ट्रसंघले बनाएको युएन पार्क। नदी किनारामा यही स्थानमा निजी संस्थाले पनि केही राम्रा पार्क सहितको बगैँचा निर्माण गरेका छन्। यसै अवधारणालाई टेक्दै अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका तत्कालीन अध्यक्ष कृष्ण केसीको कार्यकालमा पनि 1 किलोमिटर एक बैंकलाई भनी सहमति भएको थियो। विभिन्न उद्देश्य लिएर ल्याएको परियोजना कार्यान्वयनमा नजानु गम्भीर त्रुटि भएको पूर्व अध्यक्ष कृष्ण केसीको आरोप छ।
बागमतीमा एउटा सभ्यता जोगाउन निम्ति लगानी गर्नुहोस् भनेर मैले एउटा आह्वान गरेको थिएँ र विशेष गरी ब्याङ्कका ए लेभलका सबै ब्याङ्कहरू, त्यो बेला 22-23 वटा ब्याङ्कहरू थिए, ती ब्याङ्कका प्रमुखहरूले कमिटमेन्ट के गरेका थिए भने हामीले 1 किलोमिटर एउटा नमुना बनाउँछौँ, एउटा मोडेल बनाउँछौँ, नेपालका सबै विद्यार्थीहरू, युवाहरू, प्रकृति प्रेमीहरू, संस्कृति प्रेमीहरू रमाउने ठाउँ बनाउँछौँ भनेर त्यहाँ खुला कमिटमेन्ट गरेका थिए। एउटा होटलमा राम्रो कार्यक्रम भएको थियो ठुल्ठुला लिडरसिपहरू सहितको। अब उहाँहरूले गर्नुभयो कि गर्नु भएन, कि किन पछाडि हट्नुभयो, किन ब्याक हुनुभयो, त्यो उहाँहरूले सोच्ने कुरा हो। काठमाडौँको जमिनको सन्दर्भमा के हो भने भूमाफियाहरूले नेताहरूलाई घर बनाइदिने, गाडी किनिदिने, तर जमिनको चाहिँ के हो भने दुरुपयोग राज्य सञ्चालकको एउटा हिस्साले गर्ने, त्यसलाई मैले भूमाफिया भन्ने गरेको छु।
बागमती संरक्षण र सम्वर्धनका लागि सरकारले स्थापना गरेको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले बागमती सरसफाई, ढल व्यवस्थापन लगायतका अन्य कार्यहरू गरे पनि सामाजिक उत्तरदायित्व अन्तर्गतका कार्यमा असफल देखिएको छ। यता विलीन भएको 16 वर्ष अघिको परियोजनाबारे अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अहिलेका अध्यक्ष नै अनभिज्ञ देखिए। केही पालिका र निजी संस्थाको सहयोगमा बागमती किनारामा केही पार्क र सौन्दर्यकरण भए पनि वाणिज्य बैंकलाई दिने उक्त परियोजनाबारे अध्यक्ष रविन्द्र बोहराले अनभिज्ञता प्रकट गरेका हुन्। बरु त्यसबेलाको सहमति नै कमजोर भएको भन्दै प्रश्न उठाएका छन्।
फाइनेन्सियल संस्था ब्याङ्कहरूलाई दिएर उनीहरूले ती सबै संरचनाहरू बनाएर मेन्टेन गर्ने भन्ने कुरो सायद सम्भव नभएर पनि होला। उहाँहरूसँग कुराकानी कुरा भयो, एमओयु पनि भयो होला, तर कार्यान्वयनमा आएन, किनभने त्यो धेरै खर्चिलो थियो। अब ब्याङ्किङ संस्थाहरूले तिनीहरू नाफामुखी भयो हुनाले उनीहरूले सामाजिक उत्तरदायित्व अन्तर्गत अलिकति कम लगानी पर्ने, अलिक कम त्यस्तो चाहिँ गर्छन् जस्तो लाग्छ। अब त्यति बेला 64 सालमा कार्यान्वयन नआएको कारण चाहिँ अलिक बढी खर्चिलो र केही संरचना बनि नसकेको अवस्था भएको हुनाले कार्यान्वयन नआएको हुनसक्छ।
उक्त अवधारणामा भएको सहमति अनुसार कार्यान्वयनमा आएको भए वाणिज्य बैंकहरूको सामाजिक उत्तरदायित्व त पूरा हुन्थ्यो नै, बागमती संरक्षण तथा सौन्दर्यकरण पनि हुने थियो र आम नागरिकले यसबाट लाभ लिन सक्थे। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति स्थापनाको करिब 31 वर्ष अवधिमा समितिले 26 अर्ब रकम खर्चिसकेको छ। तर नागरिकलाई फलदायी हुने किसिमका परियोजना बीचैमा हराउनु र कार्यान्वयन पक्षमा ध्यान नदिनुमा सरकारवाला पक्षको कमजोरी देखिन्छ। यसतर्फ ध्यान जान जरुरी देखिएको छ।